नेपाली क्रिकेट जगतमा सङ्घर्ष गर्ने र योगदान दिने व्यक्तिहरू महान छन्, जो व्यक्तिहरू विभिन्न समस्याका बावजुद पनि आफ्नो देशको लागि खटिरहेका छन्। हो, नेपाली क्रिकेट जगतमा अतुलनीय र महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूमध्ये नेपाली क्रिकेट टिमका कप्तान पारस खड्का, जसको नाम अनि देशप्रतिको योगदान 3 करोड नेपाली जनतामा पानी झैँ छर्लङ्ग छ। सन् 1987 अक्टोबर 24 का दिन जन्मिएका पारस खड्का आज 31 वर्ष पुरा भएको छ। आजभन्दा ठिक 31 वर्ष अघि काठमाडौँमा जन्मिएका पारस सानैदेखि क्रिकेट खेल मन पराउँथे र खेल्थे। सन् 2002 देखि उमेर समूहमा नेपाली क्रिकेट टिममा डेब्यू गरेका पारस खड्काले त्यतिखेर नै नेपाली टिममा गहिरो छाप छोड्न सफल भएका थिए। उनले सन् 2004, 2006 र 2008 को अन्डर 19 विश्वकपमा कप्तानको भूमिका निभाएको थियो। त्यसपछि नेपाली सिनियर टिममा कप्तान सम्हालेका पारस खड्काको नेतृत्वमा 2014मा नेपालले इतिहासमै पहिलो पटक टी20 विश्वकपमा सहभागिता जनाई उत्कृष्ट प्रदर्शन गरेका थिए, जसमा पारस खड्काको भूमिका महत्त्वपूर्ण थियो। नेपालले डिभिजन 5 देखि डोर्याएका पारस खड्काले डिभिजन 1 सम्मको यात्रा तय गरी हाल ओडिआई मान्यता राष्ट्र बनाउन सफल भएका छन्। यी सफलतामा 3 करोड नेपाली जनताले खुसी मनाएका छन् भने यसको मुख्य नायक पारस खड्का थिए। आज उनै महान व्यक्तिको जन्मदिन परेको छ। नेपाली खेलप्रेमीहरू र सम्पूर्ण नेपालीहरूलाई खुसी दिने पारस खड्कालाई जन्मदिनको लाखौँ लाख शुभकामना।